बाबु भोक लाग्यो, आमा आउनुहुन्छ अनि खाने है। नरौ नरौ, आमा आइहाल्नुहुन्छ।
छुनु गर बाबा मेरो राजा,
बाबु प्यारी भयो, प्यारी दिदी दबाई लिएर आउँदै हुनुहुन्छ। दबाई खाएपछि भाइलाई निको भइहाल्छ नि।
निदरीको अगनीमा। नुनु गर बाबा मेरो राजा,
भाइ कहाँ जानु होला प्यारी दिदी?
निदरीको अगनीमा। छुनु मुनु छुनु मुनु
नरौ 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 बाबु।
नुनु गर बाबा,
प्यारी दिदी हेर्नु न, भाइ रोएको रहेछ।
निदरीको आगनीमा।
बाबु नरो, बाबु नरो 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 बाबु नरो,
नुनु गर बाबा, निदरीको आगनीमा।
बाबु बाबु नरो। आज पर सरेको दिनमा पनि छोडेनौ है साउ तिमीले मलाई।
तमा जुन नशा छ त्यो यो रक्सीमा कहाँ छ?
म केही भन्दिनँ साउ तिमीलाई, म केही भन्दिनँ। तिमीसँग रात बिताएकै कारण मेरा सन्तानले दिन देख्न पाएका छन्।
त मलाई खुसी पार, म तेरो लागि हरेक काम गर्छु।
प्यारी छोरी, त कतिखेर आइस?
मारिदिन्छु म।
प्यारी छोड भने, यसले त बित्यास पार्न लागि। होइन त बौलाइस कि क्या हो?
हो बाउलाई म आफूलाई जन्म दिने आमाको यस्तो घिनलाग्दो रूप देख्दा को सक्दै बस्छ? मारिदिन्छु म सबलाई आज।
मेरो यो अपवित्र शरीरलाई जलाएर तेरो आत्मालाई शान्ति मिल्छ भने जला प्यारी मलाई। त्यति बेला जमिनदारले म माथि मौका छोपेर जुन जुन प्रस्ताव राख्यो त्यो सबै प्रस्तावहरू मैले स्वीकारेँ। त्यसले चाहेको बेलामा म ननाङ्गेको भए आज त नाङ्गै हुन्थिस्। तिमीहरू सबै बोक बोकै मर्थ्यौ। तिमीहरूलाई हुर्काउने यो बाहेक मेरो कुनै विकल्पै थिएन।
थिएन भने मारिदिएको भए हुन्थ्यो हामीलाई बिखालेर, तर जमिनदारसँग सुत्न गएर किन हामीलाई मर्नु र बाँच्नु बनाउनु भयो? तपाईँलाई त आमा भन्नु पनि घिन लाग्छ। आमा, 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 आमा उठ्नुहोस् न, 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 आमा उठ्नुहोस् न, आमा, आमा, आमा उठ्नुहोस् न,
दुःख कसलाई पर्दैन र? दुःख पर्दैमा यसरी हिम्मत हार्नु त पर्दैन थियो नि यसले। यसको लोग्नेलाई विदेश जान मैले सघाएकै हो। अब उसले नै अर्की ल्याएर अन्त्य बसिदिएपछि मैले के गर्ने? मैले त आफ्नो छोरो पढ्ने स्कुलमा यसको छोरोलाई पढाउँछु भनेर सोचिरहेको थिएँ।
आमा उठ्नुहोस् न, आमा, आमा उठ्नुहोस् न, उठ्नुहोस् न आमा, आमा,
ल हेर, अब यो बिचरी प्यारीलाई पो गाह्रो हुने भयो त।
आमा उठ्नुहोस् न,
तिमी नडराऊ, म छु, हेर, चिन्ता नगर।
आमा।
तिम्रो आमाले पनि यसै गरी दुध ल्याएर दिन्थे। मलाई साह्रै माया गर्थे। मैले पनि उसलाई खुब माया गर्थेँ। अब त तिम्रो आमालाई जस्तै तिमीलाई पनि माया गर्नु पर्ला। के गर्छौ, तिमीले नि अब भाइ बहिनी पाल्नुपर्छ।
Who is she?
ओइ कोस त?
त्रेतायुगमा भगवान रामले आफ्नै श्रीमतीको अग्नि परीक्षा लिन्थे। म कलियुगको राम हुँ, जो तिमीहरू जस्तो हराम पुरुषहरूको अग्नि परीक्षा लिन्छु।
रत्न पार्क, रत्न पार्क, रत्न पार्क, ल ल ल, सिट खाली, सिट खाली, आऊ आऊ, गइहाल्यो गइहाल्यो गइहाल्यो, ल रत्न पार्क, रत्न पार्क, आऊ, सिट खाली छ, ल ल ल, छिटो छिटो छिटो, रत्न पार्क, रत्न पार्क, रत्न पार्क, रत्न पार्क, ल ल ल, गयो गयो गयो, रत्न पार्क, रत्न पार्क, रत्न पार्क, रत्न पार्क है, रत्न पार्क।
रत्न पार्क, रत्न पार्क, रत्न। यसलाई त जहिले पालुमी छ।
ओहो कति राम्री बहिनी, ल बसौँ बसौँ, गइहाल्यो गइहाल्यो, ल।
माखी आँख, तँलाई मेरो पालीमा रत्न पार्क, रत्न पार्क गर्नुपर्छ।
तेरो मात्रै पालो आउँछ सधैँ, तेरो भन्दा अगाडि मेरो आएको होइन गाडी।
चुप राख।
ओइ हात चाहिँ नहाल है,
माई पालोमा किन? वाइ
तैँले मात्रै कमाउने, हामीले गरी खानु परेन।
गरी खा त। थो बबरमल रत्न पार्क।
स्टप स्टप, जाऊ। बल्ल आयो।
ऊ आयो एउटा लोकसेवा आयोग, जागिर खान भनेर हजारपल्ट जाँच दिन गयो, जहिल्यै फेल। न पावर छ न पैसो, सुक्को दाम हुँदैन खल्तीमा यसको। उसलाई स्टाइल दिनुपर्छ चस्मा लाएर। जतिवटा गाडी आए पनि मेरै टेम्पो कुरेर बस्छ, आफ्नै बाउको गाडी जस्तो। अचम्म छ। एक मिनट, अब के भन्छ थाहा छ? प्यारी आज किन टेम्पो ढिलो भयो? ऐरो
के हो आज त ढिला भयो नि प्यारी।
ऊ मैले भने होइन, हँसाउँछ भाइले। तैँले बनाएको क्युमा चल्ने हो र मेरो टेम्पो? वाया। अनि आज कहाँ कहाँ छ त तेरो अन्तर्वार्ता?
4-5 ठाउँमा छ। यसपालि पनि जागिर भएन भने त हिँडिन्छ विदेशतिर।
ल हेर, अलिकति पढे लेख्यो कि विदेशै जान हतार हुन्छ है तिमीहरूलाई।
अब हामी जस्तो शिक्षित बेरोजगारले नेपालमा जागिरै नपाएपछि जानु पर्यो नि त विदेश।
आम्मा हो, देख्नुभयो नि अलिकति पढे लेखेको मान्छेको दिमाग। होइन केही काम गरे हुँदैन भने, मैले काम गरेकै छु, मलाई पुगेकै छ पैसा। वायात।
अँ हुन्छ, किन नहुनु? अब दलाल बने पनि हुन्छ, कार्यकर्ता बने पनि हुन्छ।
अब केही सिप नलागे मेन पावर खोलेर बसे पनि भयो, किराना पसल खोले पनि हुन्छ। अब केही सिप नलागे दुई चारवटा टेबल कुर्सी ठड्यायो, मोमो पसल खोले पनि हुन्छ। प्लेटको 60 हाफको 40ले बेच्यो बस्यो। अब खेती गर्न जाँगर लाग्दैन हेर प्यारी। अब उद्योग धन्दा खोलौँ भने कमाइभन्दा धेरै त्यो पार्टी र पार्टीको कर्मचारीलाई चन्दा बुझाउनुपर्छ। अनि विदेश नगएर के गर्नु त?
बुद्धि
नकरौ क्या, बेलुका आउँदा काउली लिएर आउँला। अब मुर्गी ल्याउन त मुर्गा पनि फस्या हुन पर्यो नि।
तिमीहरू जस्तो शिक्षित मान्छेको सोच देखेर पनि वाक्क लागेर आउँछ।
ल ल यहीँ रोकिदिनु मलाई।
ल उत्री।
ए हिसाब गरिराख्नु न, पछि जागिर लगाएपछि दिउँला।
ओए लाज लाग्दैन भने? पैसा तिर्नु पर्दैन मेरो?
ए दिउँला नि त। ए लु bye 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 bye.
ओए ओए सुन ल, आज पनि पैसै नदिकन मुन्ट्यो मोरा।
ए बढी किचकिच नगर, राखिदेऊ त्यहाँ, ड्युटीमा छु। ओए कहाँ रोक्या?
ओफो मामा मिलाएर अब आएर यहाँ किन टेम्पो रोकेको, तेरो लाइसेन्स खोइ भनेर सोध्छ। यसो हातमा हालिदियो भने साइड लागिहाल्छ। मामाको साइड बिजनेस। हेर्नुहोस् है त, एक मिनट।
ओए यहाँ किन गाडी रोक्या? खुरुक्क लाइसेन्स झिक त।
अब लाइसेन्स नै किन चाहियो हो मामा? हात यसो गर्नु त। ओके
ओके अब जाऊ न त, के बसिराख्या।
बाई।
बाई। घुस लिने र घुस दिने देशका ठुला शत्रु हुन्। मरिहालिछ नि ड्राइभर नि, अहिले मारिदिन्छु अनि।
छोड्नुहोस् न गणेश दाई, चियाले पोल्ला।
पोल्नु बाँकी त के छ र सानी, यो चिया भन्दा त तेरो तातो छ जवानी, हेर्दै म नै जल्ने।
छोड्नुहोस् न गणेश दाई, दुध उम्लिसक्यो के?
यो बेला नउम्ल्या दुध कहिले उम्लिन्छ त? तेरो बैंस उम्लिने बेला नि आयो होइन?
छोड्नुहोस् न, के गरेको?
पहिले भन्, भरे मका आउँछस् कि आउँदैनस्?
बिन्ती छ गणेश दाई, त्यसो नभन्नु।
भरे आइनस् भने नि यो चिया त के चिया बेच्ने ठाउँ पनि राख्दैन, बुझिस्? कुरा बुझिस् छैन?
भरे म आए हुँदैन? तेरो यो जवानी, तेरो यो चौडाइ छाती, तेरो यो नसालु हेराइ, आय हाय ज्यानै लिन्छ छौ तैँले।
यति धेरै मन पराउँछस् प्यारी त मलाई, अनि अस्ति नै भन्नु पर्दैन?
नबोल, तेरो यो नसालु हेराइले म अनि यो तेरो सेक्सी गालाले म आय हाय। अफिस, पसल, कारखाना काहीँ निस्कनै नहुने महिलाले, शिक्षिका होस् या कर्मचारी, कलाकार होस् या अन्य सर्वसाधारण, कहीँ काममा निस्किनलाई मनमा महिला भएको डर लिएर निस्किनु पर्ने? बाटो, बजार, स्कुल, चौबाटो कहाँ कहाँ मात्रै बस्ने महिलाले हेरेर होस् या छोएर अर्काको छोरी चेलीलाई गिद्धे नजर लाउनै पर्ने? ठाउँमा राख पुरुष हुनुको घमण्ड, नत्र नारीभित्रको आगोमा जलेर भस्म होलास्।
संसार अहिले पनि सजिलो छैन आमा बाँच्न। समय बदलिएको छ, पात्रहरू बदलिएका छन्, तर दृश्य उही। इच्छाले होस् या बाध्यता, तिमीले जे कर्म गर्यौ त्यसको गुनासो त जीवनभर रहने नै भयो। तर पनि सन्तान हुनुको कर्तव्य मैले भुलेकी छैन। ल राम्रोसँग पढ्ने है। ल तिमीलाई ल राम्रोसँग पढ्ने नि फेरि। ल यिनीहरू
2-4 दिन भयो यिनीहरू आएको, बिचरा कोही पनि रहेनछन्। यसो प्रोसेस मिलाएर विदेश पठाइदिउँ कि भनेको। धेरै पहिलादेखि तपाईँलाई भेट्न चाहेको थिएँ। टेम्पो चालक भएर पनि तपाईँ यहाँ आउँदा यहाँका केटाकेटीहरूलाई केही न केही लिएर आउनुहुन्छ, तर यहाँ कतिपय चिल्ला गाडी चढ्नेहरूलाई त आश्रम छ भन्ने कुरा पनि थाहा छैन।
मन हो, मान्छे अनुसार फरक त भइहाल्छ नि।
त्यही त, सबैको मन तपाईँको जस्तै भइदिए। तर यहाँ व्यवहार एक खाले हुन्छ, नियत अर्कै हुन्छ।
आमाको तिथि पारेर यो बच्चाहरूलाई खानेकुराहरू दिँदाखेरि आमाको आत्माले शान्ति पाउँछ भनेर ल्याएको। मेरो नियत त त्यस्तो केही छैन है फेरि।
होइन होइन, मेरो कुरालाई अर्कै अर्थ लगाउनु भयो तपाईँले।
उफ, फेरि के भयो यसलाई? एक्सक्युज मी, एकचोटि मेरो हेरिदिनु न प्लिज।
हेर्दैछु त, हेर्दा त राम्रै देखिन्छ,
खै के भएको भएको हेर्नु न, हिँड्दै हिँड्दैन।
नहिँड्दा त यस्तो छ, हिँड्यो भने के होला?
ए
यो
उता हेर।
ए यता पो छ हेडलाइट, म त कति राम्रो बढी रहेछ भनेर बढीमा पो हेरिरहेको। के भो
हेर्नु न, जहिले कलेज जानुपर्छ बसमा जाउँ भने यति टाढा छ फेरि। झन् साथीहरूसँग घुम्न जानु पर्यो भने त यस्तो टेन्सन हुन्छ। त्यही भएर दिदीले यो स्कुटर लिइदिनु भएको कि किस्तामा लास्ट इयर। मैले त भन्दै थिएँ अर्को कम्पनीको किनौँ भनेर, तर के गर्नु, आज झन् हतार भएको बेलामा क्या टेन्सन भइसक्यो भने।
भएको चाहिँ के?
घरबाट निस्केको थिएँ, अलि परसम्म त ठिकै थियो, बेला बेलामा स्टार्ट बन्द भइरहन्छ। बल्ल बल्ल स्टार्ट गरेको थिएँ, फेरि भनेको ठाउँमा रुक्दै रुक्दैन।
ओए ब्रेक बनाइदिए रे, के हेरिरहेको? तार फुस्केपछि यस्तै हो।
किन लाग्छौ कि मेरो पछि? यहाँ बनाउँदिन स्कुटर।
बनाएरै गएको भए हुन्थ्यो, अहिले स्कुटरलाई ग्यारेज होइन मान्छेलाई हस्पिटल पुर्याउनु पर्ला नि।
चुना लगाइदिई छैन आउँदा आउँदै, स्कुटी केही त भएको छैन। यसो हेरेर बनाएको जस्तो गरेको भए 1000 रुपियाँ खल्तीमा आउँदैन थियो।
तँलाई ठग, मेरो गर्लफ्रेन्डलाई ठग्छस्?
त मात्र त अस्ति उसको पछि लाग्ने, उसले बाल दिन्न तँलाई।
अलि बढी नै भाउ खोजेछु क्या हो, मैले भाउ खोजेर पो त, नभए म उहिले पट्याइसक्थेँ त्यसलाई।
अहिले चाहिँ अलिक बढी नै बोलिस जस्तो लाग्यो। विश्वकर्मा पूजाको दिन सब फ्यामिली त्यहाँ जम्मा हुन्छ, त्यतिखेर हेरौँला पट्याएर देखा, गफ दिन्छ त्यसै।
त्यट मुला, त्यसको दिदीकै अगाडि अरूतिर हुँदैन। ल तेरो शर्त माने मैले। हे विश्वकर्मा बाबा रक्षा गर।
छमछम ती पाउजूहरू बजाएर नाच्छ, छमछम ती पाउजूहरू बजाएर नाच्छ, मन त त्यो मुस्कान छर्दै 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 लजाएर नाच्छ। छमछम ती पाउजूहरू बजाएर नाच्छ, छमछम ती पाउजूहरू बजाएर नाच्छ।
सबैलाई नचाउँछु पाउजु बजाएर, सबैलाई नचाउँछु पाउजु बजाएर, दिल खोली नाच्छु म त नाच्दिन लजाएर। सबैलाई नचाउँछु पाउजु बजाएर, सबैलाई नचाउँछु पाउजु बजाएर।
तिम्रा ती सपनाहरूमा खोजेको मान्छेमा सपना, तिम्रा ती सपनाहरूमा खोजेको मान्छेमा, हृदयमा मेरो तस्बिर सजाएर नाच्छ, हृदयमा मेरो तस्बिर सजाएर नाच्छ। छमछम ती पाउजूहरू बजाएर नाच्छ, छमछम ती पाउजूहरू बजाएर नाच्छ।
हातमा चुरा रातो टिका आँखैमा गाजल, आँखैमा गाजल, हातमा चुरा रातो टिका आँखैमा गाजल, राखेकी छु उसकै तस्बिर मनमा सजाएर, राखेकी छु उसकै तस्बिर मनमा सजाएर।
छमछम ती पाउजूहरू बजाएर नाच्छ, छमछम ती पाउजूहरू बजाएर नाच्छ। ओठमा लाली भर्दै बैसालु रङ छर्दै, ओठमा लाली, ओठमा लाली भर्दै बैसालु रङ छर्दै, मेरै दिलको कुना कुना रजाएर नाच्छ, मेरै दिलको कुना कुना रजाएर नाच्छ। छमछम ती पाउजूहरू बजाएर नाच्छ, छमछम ती पाउजूहरू बजाएर नाच्छ। मन्द त्यो मुस्कान छर्दै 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 लजाएर नाच्छ। छमछम ती पाउजूहरू बजाएर नाच्छ, छमछम ती पाउजूहरू बजाएर नाच्छ।
दिदी आराम?
आरामै, आ त छिटै आउनु भयो त नि।
अँ यसो भाइ बहिनीसँग बसौँ भनेर नि। ओइ बाँदर, ढ्यान्टड्याङ, मैले के ल्याइदिएको छु?
Thank you. यो चाहिँ म नानी दिदीलाई दिन्छु।
ए ओइ सुन न, यहीँ बसेर खानुपर्छ नि। कस्तो खालको बच्चा छ भने म र मेरो नानी दिदी।
दिदी दिदी दिदी, यी चक्लेट।
दिदीले ल्याइदिनु भयो हो? दिएन कि एउटा मलाई?
दिन्न दिन्न, यी लिनुहोस्।
प्लिज के दिएन? प्लिज। यो होइन, यो खान्छु। Thank you.
ओइ चक्लेट चाहिँ मैले ल्याइदिने, मलाई चाहिँ दिँदैन रहेछ, बोल्दिनँ। तँलाई म चाहिँ तेरो दिदी होइन? मलाई चाहिँ दिनु पर्दैन?
होइन होइन, हजुर हाम्रो दिदी होइन। हजुर त हाम्रो आमा हो। अनि हामीलाई पाल्ने, स्कुल पठाउने, हामी बिरामी भएको बेला औषधि गर्न लैजाने, ननिदाको बेला कथा भनेर सुताइदिने तपाईँले नै त हो नि, होइन त? संसारमा सबभन्दा धेरै माया आमाले गर्छन् रे। अनि तपाईँले पनि त हामीलाई धेरै माया गर्नुहुन्छ, त्यही भएर त तपाईँलाई आमा भनेको नि, होइन नानी दिदी?
Yes, you're right. The
के भो?
मलाई पैसा चाहिएको थियो।
अनि हिजो मात्रै लगेको होइन पैसा पकेट मनी भनेर? यति छिटै सकिन्छ पैसा?
होइन कि मेरो नेक्स्ट विक प्लान छ साथीहरूसँग आउटिङ जानु छ, लुगै छैन।
अब्बुई, अनि यत्रो दराजभरि भएको लुगा चाहिँ के हो नि
मलाई थाहा थियो कि हजुरले यस्तै भन्नुहुन्छ भनेर।
सबैले कस्ता कस्ता लुगा लगाउँछ, मैले चाहिँ सधैँ यही पुरानो लगाइरहनु पर्ने।
त फुच्चे बढी भएर हो,
मलाई थाहा थियो तपाईँले त्यही भन्नुहुन्छ भनेर,
तँलाई त पख्न।
नानी? ला
वाउ, अलरेडी कसरी थाहा पाउनुभयो?
ल, तिमीहरूको कुरा मैले नथाहा पाएर कसले थाहा पाउँछ?
त्यसैले त आमा भनेको हो नि।
तर यो डिजाइन
उफ, तर यो डिजाइन त टु ओल्ड के दिदी, कलर पनि कस्तो, तपाईँलाई त लुगा छान्नै आउँदैन।
त फुच्चे बढी हिरो भएर हो, पख्न तँलाई।
आज आएर मैले छानेको लुगा नराम्रो।
अझ तैँले मेरो कुरा तँलाई खालि जिस्काउँछस् है मलाई, काम पाउँदैनस् है त, त्यसरी बोल्छु म, कान तानिदिएर पख्न तँलाई।
यस्तै हो यिनीहरू, चलि नै रहन्छ। काम मेरो मात्रै हो र तपाईँहरूको घर घरमा पनि यस्तै होला।
आज चाहिँ तैँले मेरो कुरा सुन्छस्, मलाई जिस्काउँदा रमाइलो लाग्छ तँलाई, आइज यता।
मिलाएर गएमा काममा।
What the hell is this? Leave me! के गरेको यो?
मैले समातेपछि छोड्न जानेको छैन, थाहा छैन तिमीलाई?
छोड भनेको सुनेन? के गरे? Leave me!
के भयो, चोट त लागेन?
छोड, इनफ is enough. तिम्रो हेल्प कसले मागेको थियो? मेरो पछि लाग्दै यहाँसम्म आयो होइन तिमी? जतिखेर पनि हिरो हुने चान्स मात्र किन खोज्छौ?
अचम्म छ, माया गर्नु छ तिमीलाई, तिम्रो पछि नलागेर कसको पछि लाग्नु त?
माया my foot. अनुहार हेरेको छ आफ्नो ऐनामा? Forget it.
ऐने पो हेर भने त अनुहार त ठिकै छ त, होइन? उसको लागि भनेर बिना कारण यत्रो फाइट खेल्यो, हेर निलडामै निलडाम बसेछ। यो रामायण महाभारतको युद्ध आइमैले गर्दा भएको भन्थे, हो कि क्या हो? ब्रो सरी ल।
ल अब जो मन पर्छ त्यसैसँग गइहाल, जति सम्झाए पनि नहुने।
तिमीले भन्न खोजेको चाहिँ के? हँ, के गरेको छु मैले?
कहिले कता कहिले कता हिँडेको छ, कहिले उता हिँडेको छ, भात पनि खा गर्नु पर्दैन,
कहाँ गएको छु म? तिमीले चाहिँ घुम्न हुने, मैले घुम्न हुन्न।
सन्ते दाइले एउटा सल्लाह छ भनेर बोलाएको थियो,
सम्झाए पनि हुँदैन।
मुखमा जे आयो त्यो चाहिँ नबोल है,
यो द्वन्द्वको दृश्य देखाउँदो रहेछ।
भन्न खोज्या के अझ बढी बोल्छेस्?
राम्रो हुँदैन फेरि।
जो मनलाई त्योसँग हिँडेर नि तैँले, जे मनलाई त्यही गर्नु त।
के गरेको छु मैले? कोसँग हिँडेको छु? दोष लाउन पाएँ भनेर जे पाए दोष नलगाऊ।
मैले यो द्वन्द्वको दृश्य सधैँभरि हेरिरहेको हुन्छु।
तँ चाहिँ जे मनलाई त्यही गर्दै हिँड्ने
तपाईँहरूलाई थाहा छ नि, अर्काको घरको झगडा हेर्न रमाइलै हुन्छ। तपाईँहरू हेर्नुहोस्, म चाहिँ फस्दिनँ बा।
हो भो, धेरै चोखी हुन नखोज, बुझेको छु तेरो चल्ती कला।
हामी नारीहरूलाई कमजोर सोचेको तिमीले? पर्ख, भोलि देखाउँछु म तिमीलाई।
हेर्नुहोस् महिलाहरू, हामी सहनशील छौँ, कायर छैनौँ। धार्मिक पुराण र ग्रन्थमा लेखिएका सीता र द्रौपदी जसरी अब हामी सहेर बस्नेवाला छैनौँ। अब महिलाले आफ्नो बलि दिनेवाला छैनन्। आज आँखाको एउटी नारी घरेलु हिंसाको शिकार हुन पुगेकी छे।
आज हाम्रै आँखाको अगाडि एउटा महिला घरेलु हिंसाको शिकार हुन पुगेकी छ।
म एउटा समाजसेवी र राजनीतिज्ञ भएको हिसाबले यस्ता महिलामाथि भएका यावत घटनाहरूको घोर भर्त्सना गर्दछु, साथै कानुनी कारबाहीको माग गर्दछु।
म एउटा समाजसेवी र राजनीतिज्ञ भएको हिसाबले यस्ता महिलामाथि भएका यावत घटनाहरूको घोर भत्सना गर्दछु, साथै कानुनी कारबाहीको माग गर्दछु।
त्यसैले हेर्नुहोस् महिला दिदीबहिनीहरू, नारीमाथि भएको अन्याय र अत्याचार विरुद्ध लड्न हामीहरू सबै एकजुट भएर लाग्नुपर्छ।
भाषण त मिलाएर दिने नै हो म पनि। देख्नुभयो महिलाको गन्थन। अब अर्कीले के भन्छ थाहा छ?
हामी सबैले एउटै आवाज उठाउनुपर्छ।
कहाँ कानुन पर्खिने, कहाँ टाइम छ हामीसँग, नपत्याए हेर्नुहोस्।
हामी नारीहरूको शक्ति अब देखाउने बेला आइसकेको छ।
कहाँ कानुन पर्खिने, कहाँ टाइम छ हामीसँग? यस्तालाई त अहिले कारबाही गर्नुपर्छ।
नारी चुप लागेर हरेक पीडा सहेर बस्छु भन्दैमा
देख्नु भएन हाम्रो समाज कस्तो छ?
यी पुरुषहरूले नारीमाथि गरेको अपराधको कडाभन्दा कडा सजाय दिनुपर्छ, ताकि अन्य पुरुषहरूले नारीमाथि अत्याचार गर्नुभन्दा पहिला 10 चोटि सोचुन्।
हेर्दा हेर्दै कारबाहीको माग पनि भइसक्यो। अब तपाईँहरू आएर सल्लाह दिन त सक्नुहुन्न, हलभित्र हुनुहुन्छ। म नगई भएन होइन त? एक मिनट,
अब यो हाम्रो आवाज लिएर हामी सरकार समक्ष जानुपर्छ।
फलो मी। मलाई माफ गर्नुहोला, पेसाले म टेम्पो ड्राइभर, तपाईँहरू जस्तो पढे लेखेको छैन होला, तर यो घटनाको बारेमा पुरै जानकार छु म। तपाईँहरूलाई भनौँ, यो सन्तु दाईको दुःखद कुरा अनि यो मोहिनीको चर्तीकला।
यस्तै गरी तिमीले मेरो ख्याल राख्यौ भने तिमीलाई कुनै पनि कुराको कमी हुन दिन्न।
म हजुरलाई सधैँ खुसी राख्नेछु, कहिले पनि निराश बनाउने छैन। ल त अहिले जान्छु है, भोलि भेटौँला। बाई।
यो समाजमा सबै पुरुष गलत छैनन्। कतिपय पुरुषहरूले आफ्नो घरको इज्जत जाला भनेर धेरै कुरा चुपचाप सहेर बसेका छन्। एउटा श्रीमानले आफ्नो श्रीमतीको बदनाम चोक चोक र गल्ली गल्लीमा कसरी गर्न सक्छ? मलाई माफ गरिदिनु सन्तु दाई, मैले तपाईँको घरको इज्जत उतार्न खोजेको होइन, मैले सत्य कुरा ल्याइदिन खोजेको मात्र हो। आज जसले तपाईँको अपमान गर्यो त्यसको मानको खातिर चुपचाप आँसु बगाउनु भएको छ तपाईँले, मैले देखेकी छु। ऊ आएर रोई तपाईँको मन पग्लिहाल्यो, अनि तपाईँहरू नि अनावश्यक आएर भेला भइदिनु भयो। सधैँभरि पुरुषकै मात्रै गल्ती हुन्छ भन्ने छ? तपाईँहरू महिला हक अधिकारको लागि लड्ने नेता, महिला नेता, तपाईँहरूको काम बिग्रन आँटेको घर सम्हाल्ने हो या बिगार्ने?
वाह क्या बात छ, यो पो हो त तरिका।
जति बेला पनि किन मेरो पछि लाग्छौ कि?
तिमीलाई पट्याउनलाई पछि लागेको नि, त्यति पनि बुझ्दैनौ?
यति सजिलो छ मलाई पट्याउन?
त्यही कारणले त जिन्दगीदेखि निराशै भइसकेँ म। सायद अब धेर बाँच्दिनँ होला। अब जसलाई यति धेरै माया गर्यो उसैले नबुझेपछि बाँचेको के नै अर्थ भयो र?
यस्तो बनावटी घुर्कीदेखि को डराउँछ?
मेरो घुर्की सुनिदिने तिमी नै त छौ नि, मेरो घुर्की सुनिदिने तिमी नै त छौ नि, मरिसाउँदा फकाउने तिमी नै त हौ नि। तिमी टाढा हुँदा दुख्छ यो मना, तिमी नै नभए बाँचु कसरी भना। जिन्दगी तिमी नै, हर खुसी तिमीमै, साथ नछोड्नु नि है। मुटुमा तिमी नै बसेछौ धड्कन भई, साथ नछोड्नु नि है।
सपनीमा मात्र तिमी नै, हर कहीँ देख्छु तिमी नै। सपनीमा मात्र तिमी नै, हर कहीँ देख्छु तिमी नै। मेरो त संसार तिमी नै, तिमी मात्र तिमी नै, जिन्दगी तिमी नै, हर खुसी तिमीमै, साथ नछोड्नु नि है। मुटुमा तिमी नै बसेछौ धड्कन भई, साथ नछोड्नु नि है। सम्झनामा आउँछौ तिमी नै, कल्पनामा मात्र तिमी नै। सम्झनामा आउँछौ तिमी नै, कल्पनामा मात्र तिमी नै। चाहना मेरो तिमी नै, तिमी मात्र तिमी नै, जिन्दगी तिमी नै, हर खुसी तिमीमै, साथ नछोड्नु नि है। मुटुमा तिमी नै बसेछौ धड्कन भई, साथ नछोड्नु नि है।
फोनै लागेन त, आउने हो कि नआउने हो?
एकछिन कुरौँ न, आउँदै होला नि।
हामी भए हुँदैन, कसलाई कुरिरहेको?
बेलुका जाने हो त?
मिल्यो भने भरलाई लिएर जाउँ नि त।
कुरा मिला नि त।
नारीको इज्जत गर्ने। खुब छटपटाइरहेछौ त, कसलाई कुरे? हँ,
हेर्नुस् न दिदी, विदेश जान लागेको लिने मान्छे नै आएनन्।
झन् आज रक्सोल पुग्नुपर्ने ढिला भइसक्यो।
कुन देश जान लागेको?
कुवेत जान लागेको दिदी।
कुवेत? रक्स। ओए, लगेर बेच्देला नि फेरि। समाचार सुनिया छ कहिल्यै? पत्रिका हेर्ने गरेको छ? अर्काले ललाइ फकाइ गर्यो भन्दैमा विदेश लान्छु भन्ने बित्तिकै गइहाल्ने। वाइया, आफ्नै देशमा केही परिश्रम गरेर खाए हुँदैन? मैले टेम्पो चलाइरहेको छु, महिनाको 15-20 हजार हुन्छ। होइन, आफ्नै देशमा काम गर्न चाहिँ लाज हुने, यही काम चाहिँ विदेशमा गएर गर्न चाहिँ लाज नहुने? त्यहाँ गएर चाहिँ जे पनि गर्नुहुने, भाँडा माझ्ने। वाइयात, अचम्म छ भाइ।
ओ भूपेन, को हो त हेर त।
ओए, को होस् त?
ओए ओए भूपेन, के भयो तँलाई?
के भयो के भयो?
भारततिर बेच्न लग्दै गरेका 20 जना युवतीहरूलाई अज्ञात व्यक्ति जसले आफूलाई राम भनेर चिनाउने गर्दछ उसले आज बेच्न लाँदै गरेको अवस्थामा सकुशल रिहा गराएका छन्। सरकारले गर्न नसकेको काम आफू एक्लैले गरेर यी कता हराउँछन् कसैलाई पनि थाहा छैन। तर पनि छोटो समयमै जनताको दिल दिमागमा बस्न सफल यी कथित रामका बारेमा जनताको राय के छ त?
देशमा आमूल परिवर्तनका लागि राम जस्ता मान्छेको खाँचो छ। हामी उहाँलाई यसरी नै देशको सेवा गर्न आह्वान गर्दछौँ।
जुन दिनदेखि यो सहरमा राम आएको छ त्यो दिनदेखि हामी ढुक्क छौँ, होइन बहिनी?
हो।
मैले के भन्नु र, राम आएदेखि व्यापार गरेर खानेले खान पाएका छौँ, त्यसमै आनन्द छ।
जसको लागि जो भए पनि हाम्रो लागि भगवान हो राम।
राम आखिर नाममै सत्यता छैन? हेर्दै जानुस् कसरी सत्यको जित हुन्छ र कसरी असत्यको हार हुन्छ। हरे राम हरे राम।
कोही अचानक रामको नाम लिएर आउँछ, कानुनले गर्नुपर्ने काम ऊ आफैले गरेर बेपत्ता हुन्छ। रातारात जनताको अगाडि भगवान बन्छ। अनि प्रहरीको काम चाहिँ के नै भएर अब रामले गरेको अर्को कारबाहीको न्युज पर्खेर बस्ने? खोज खोज त्यसलाई। रामको नाम लिएर काम गर्ने पब्लिक भन्दा पुलिस ज्यादा को हो त्यो? I need the result before the time limit.
अद्यत्यादि पूर्वचरित सङ्कल्प सिद्धिरस्तु। एक उद्दिष्ट श्राद्धे वसु स्वरूप एस पिण्ड अमृत स्वरूप अक्षय तृप्ति हेतु ते सोधा पिण्डम दध्यात् पिण्डोपरि सम्पूजयेत्। देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः।
हेलो,
क्या लगा रखा है श्रीवास्तव है? ऐसे करती है लड़कियों का दलाली, एक भी काम ठीक से नहीं कर सकता। लड़कियों के साथ तेरे गुंडे लोग भी पकड़ गए। अब मेरे से धंधा करने को सोच भी मत लेना। तू कोई काम का नहीं रहा रे, दूसरी पार्टी पकड़।
राम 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 राम, यो वीर साहुको आत्माले कसरी शान्ति पाउला यस्तो भएपछि?
पाउनु पनि हुँदैन पण्डित। आफूमा भएका सारा नराम्रा अंशहरू म भित्र छोडेर गयो त्यो वीर सिंहले। म चाहेर पनि राम्रो सोच्न सक्दिनँ पण्डित। मेरो जीवनलाई पीडै पीडामा छोडेर गएर त्यसको आत्माले शान्ति कसरी पाउँछ? मबाट शान्ति, धर्म र सुसंस्कारको आश नराख पण्डित।
सात सात पुस्तासम्म नभएको गुण म भित्र कहाँबाट ल्याउँ मैले? कुण्ड कुण्ड पानी, मुन्ड मुन्ड बुद्धि।
छोडिदिनुहोस् मलाई, बचाऊ, छोडिदे, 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 मलाई छोडिदे, मलाई छोडिदिनु, मलाई छोडिदिनु, मलाई छोडिदिनुहोस् दाइ। नै नै नै, मलाई छोडिदिनुहोस्, नै, मलाई छोडिदिनुहोस्।
कुण्ड कुण्ड पानी, मुन्ड मुन्ड बुद्धि। मेरो धन्दा त्यत्तिकै चौपट भइरहेको बेला अझै बेसी तनाव दिन खोज्दैछस् त। मेरो एउटै मात्रै अवगुण छ, जुन कसैलाई जबरजस्ती भोग गर्ने। अब न त मलाई तेरो कुनै जरुरी छ या त न तेरो यो।
हाम्रो माग मजदुर शोषण, हाम्रो माग मजदुर शोषण, हाम्रो माग मजदुर शोषण, हाम्रो माग मजदुर शोषण। रोक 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 रोक, तेरो टेम्पू सेम्पू फोडिदेऊ।
तेरो पिताश्रीले किनिदिएको टेम्पो हो फोड्नलाई? एकपल्ट मेरो टेम्पोमा हात लगाएर त देखाओ। राम कसम, यो मजदुरको हात उठ्यो भने नि तिमीहरूको चाहिँ के के फुट्छ? होस गरेस।
ओइ थोत्रो टेम्पो, ठुलो कुरा गर्छस्? हामी हाम्रो लागि मात्र लड्या हो र? हामी चाहिँ मजदुर हकहितको लागि लड्ने, त चाहिँ उल्टै हाम्रो साथीलाई थर्काउने।
भोबो के लेक्चर दिँदा लगाइदिन आगो।
आगो त बल्छ, जब भोको पेटमा आगो बल्छ नि त्यस बेला न कुनै भाषण, न कुनै सिद्धान्त, न तिमीहरूको यो नाराबाजी, कुनै कुराले पनि ननिभाउन सक्ने गरी आगो बल्छ। एउटा नेताको स्वार्थ पूर्ति गर्नका लागि मैले सबै काम छोडेर तिमीहरूको पछि लाग्नुपर्ने? तिमीहरूको पार्टीको मेल मिलाप जायज नजायज जेसुकै कुराहरू होस्, एउटा दिनभरि श्रम गरेर खाने श्रमिकलाई यसको विषयमा के मतलब? तिमीहरूले उनीहरूको छाक टार्ने गरेका छौ, जसले हाम्रो अधिकार खोसेर आफ्नो स्वार्थ पुरा गर्न खोज्छ। तिनीहरूलाई पनि छोड्दिनँ म, याद राखेस्।
हाम्रो साथीलाई पिटेर अझ ठुल्ठुलो कुरा गर्दै रहेछ, हान यसलाई।
एकछिन पख।
हेर्नु त दाइ, तपाईँले देख्नु भएन हाम्रो साथीहरूलाई पिटेको?
नचाहिँदो कामको विरोध गर्ने हो, नचाहिने काम गर्ने होइन। उता जाऊ। शान्तिपूर्ण विरोधको सट्टामा गुन्डागर्दी गरेपछि यस्तै हो। जाऊ तिमी।
जुनी कुनी भेटुनी किन हुनी, यही जुनीमा माया गरुनी। सयौं बाधा होलान् हजारौं बहाना, मरेपछि कसको ठेगाना। यही जुनीमा मेरी भनना हुन्छ हुन्न आज भन न। अर्को जुनी कुनी भेटुनी किन हुनी, यही जुनीमा माया गरुनी। मान्छेकै मन हो बदलिन सक्छ नि, बाधा र बन्धनले बेरिदिन सक्छ नि।
धेरै वर्ष पालेको दिल यति छिट्टै दिन्न म, माया गर्यो भन्दैमा फरक्कै हुन्न म।
ए मान्छेकै मन हो बदलिन सक्छ नि, बाधा र बन्धनले बेरिदिन सक्छ नि।
धेरै वर्ष पालेको दिल यति छिट्टै दिन्न म, माया गर्यो भन्दैमा फरक्कै हुन्न म।
अर्को जुनी कुनी भेटुनी किन हुनी, यही जुनीमा माया गरुनी।
सयौं बाधा होलान् हजारौं बहाना, मरेपछि कसको ठेगाना।
यही जुनीमा मेरी भनना हुन्छ हुन्न आज भन न।
अर्को जुनी कुन्नी भेट हुने किन हुने, यही जुनीमा माया गराउने।
अर्को जुनी कुनी भेटुनी किन हुनी, यही जुनीमा माया गरुनी।
जात खानदानको त केही कुरा भएन, तर हाम्रा पनि नाता सम्बन्धहरू छन्। समाजमा केही भए पनि एउटा लेभलमा बसिरहेका छौँ हामीहरू। कसैले देखेर तपाईँको बुहारी त टेम्पू चलाउँदा रहेछिन् भनेर प्रश्न गर्यो भने त बरु टेम्पू नचलाएर केही अर्को काम पो गर्ने हो कि?
मैले पनि त्यही भनेकी। खासमा हामीलाई नपुग्दो त केही पनि छैन। अब जागिर नखाई नछोड्ने हो भने बरु कुनै इज्जतिलो काम खोजेर गर्दा हुन्छ। बरु काम खोज्न हामी पनि सहयोग गरौँला। म सोचेर जवाफ दिन्छु। नमस्ते।
प्यारी, प्यारी, प्यारी।
बुवा मम्मीको ठाउँमा म भए सायद म पनि त्यही गर्थेँ होला। उहाँहरूले समाज लिएर बाँच्नुपर्छ अनि मैले मेरो जिम्मेवारी। भाइ र बहिनीले मलाई दिदीभन्दा पनि बढी आमा जस्तो गर्छन्। अब तिमी आफै भन, म मेरो जिम्मेवारी छोडेर तिमीसँग कसरी बिहे गर्न सक्छु?
जुनी जुनीको कुरा गरेर यो जुनीमा पनि तिमी मेरो नहुने भयो प्यारी।
मसँग जिन्दगी बिताउन लाग्छ। तिम्रो उमेर खेर नफाल। मलाई वचन देऊ, तिमी मलाई पर्खिने छैनौ।
प्लिज प्यारी, प्लिज। बरु हामी दुवै मिलेर भाइ बहिनी हेरौँला नि। म आफ्नो मम्मी ड्याडीलाई सम्झाउँछु। मेरो कुरा मान प्यारी।
आफ्नो माया पाउन मलाई यति स्वार्थी पनि नबनाऊ प्लिज।
हे दिदी, तपाईँले हुन्छ भन्दा भए पनि हुन्थ्यो नि। बिचारा विवेक दाइ कति रुनुभयो होला। तपाईँले बिहे गरेर गएको भए पनि मलाई हेर्न नानी दिदी भइहाल्नुहुन्थ्यो नि।
सक्दिनँ म तिमीहरूलाई छोडेर जान। मलाई केही भइहाल्यो भने तिमीहरू छोडेर जान्छौ त मलाई?
आमा जस्तो दिदीलाई पनि कसैले छोडेर जान्छ र?
म यो कलेजमा पढ्न आएको जस्तो लाग्यो होला होइन तँलाई? होइन, प्रत्येक साल भर्ना हुँदै फेल हुँदै फेरि भर्ना हुँदै फेल हुँदै किन कलेज आएर जस्तो लाग्छ होला होइन तँलाई? त केटी होस्, कलेजको केटाहरूलाई आफ्नो बनावटी प्रेम जालमा फसाएर मेरो ड्रग्सको बिजनेस बढाउँछस् भनेर तँलाई युज गरेको। गरिनस् भने तँलाई म छोड्दिनँ।
त्यस्तो बदमासहरू पढ्ने कलेजमा म पढ्दिनँ दिदी।
अब कसको कहाँ के देखी के सुनी अनि पढिरहेकोलाई छोड्नु पर्ने रे। ल अचम्म छ। जुन कलेज पनि उही त हो नि, खुरुको आफ्नो पढाइ गरे भइहाल्यो त। अचम्म छ। आफ्नो पढाइ गर्नु, जानु आउनु, आफ्नो पढाइमा ध्यान दिनु के? दुनियाँको कुरा सुनेर टेन्सन लिस् भने नि तेरो पढाइ भएको भयो।
टाइममै भन्दा छु मैले, पछि गएर केही भइहाल्यो भने don't tell me anything.
ल के भन्नै हुँदैन, रिसाइहाल्छ।
यति मात्रै हुन्छ तिम्रो कलेजमा, अरू चाहिँ केही पनि हुँदैन?
अरू के?
कार्यक्रम
I'm serious.
Me to. तिमी प्यारी दिदीले भने जस्तो खुरु खुरु कलेज जाऊ, पढ, बाँकी सब रामको जिम्मामा छोडिदेऊ।
को राम?
त्यही राम जो अदृश्य भएर पनि शक्तिशाली छ, सबैले उसैकै नाम लिन्छन्, हरे राम हरे राम भनेर। होइन, चिन्नुपर्ने हो त तिमीले।
तिमी कहिले सिरियस हुँदैनौ है?
म जति सिरियस यो विषयमा अरू को होला र? तर रिजल्ट?
ए राम भनेको तिमीले त्यो दशरथ बाको छोरा अनि सीताजीको श्रीमान। अब उनकै आश त बाँकी छ नि। हे राम, अब तिम्रै भरोसामा छु म, कसैले त मेरो कुरा पत्याएन। हे प्रभु, अब तिमी नै मेरो कुरा बुझ, त्यो पापीहरूलाई तिमी नै आएर सजाय देऊ।
यो
म आएँ है त,
एकछिन एकछिन एकछिन, म घुमाइदिन्छु पहिला।
बिस्तारो घुम है। ओके म आएँ।
ल अब
म यहाँ छु, म यहाँ छु, भेट्नु त दिदी।
कहाँ छौ तिमीहरू? आदर्श, आदर्श, नानी, कहाँ छौ तिमी?
नानी दिदी हेर्नु त को आएको।
ओइ, अब हुँदा हुँदा मेरो घरमै आउन थालिस्? ओइ, तैँले बोला हो,
होइन, हिँड बाबु।
राम, I mean यो तपाईँको राम नाम।
मसँग छँदैछ नि, किन चाहियो यो मलाई?
प्यारी दिदी, तपाईँ कुरै बुझ्नुहुन्न क्या। यो एउटा भित्रलाई र यो बाहिरलाई।
वाहियात,
यो आँखा छोपेर खेल खेल्ने काम छ नि, बन्द गरिदिनुहोस्। कुन बेला कहाँ ठक्कर लाग्छ थाहा हुँदैन।
बुझि नसक्नुको केटो छ, यसको भर नपर्नु है भनिदिएको छु। बाहिर एउटा भित्र अर्को छ, कुरो क्लियर।
उस्तै अनुहार भएको मानिसहरू धेरै भेटिन्छ। प्यारी नै हो भन्छौ भने एउटा टेम्पो ड्राइभरले गैर कानुनी काम गरेर हिँड्नेहरूलाई टहलाउन के जरुरी पर्यो?
जुन दिन यो प्रश्नको जवाफ मिल्छ नि, मेरो केस सल्भ हुन्छ।
ओए चन्दा निकाल,
अहिले ओइ चन्दा निकाल निकाल छिटो, ओइ चन्दा निकाल।
निकाल भने।
मैले मेरो लागि मागे हो र?
बढी बोल्छस्,
नेताहरू देशको लागि लडिरहेका छन्, मजदुर हितको लागि लडिरहेका छन्।
बढी बोल्दो रहेछ।
तपाईँ पनि सहयोग गर्नुहोस्।
आज यो गणेश त घरिघरि यहाँ आउँछ, पैसा लिए मात्रै आउँछ। घरि पार्टीलाई चन्दा रे, घरि युनियनलाई चन्दा रे, कहाँबाट आउँछ यत्रो पैसा? म त दिँदा पैसा सैसा, तिमीहरू पनि नदे।
के रे हिसाब त तँलाई मान्छे चिनेछस्? तेरो आफ्नो ज्यानको पनि हिसाब नपाउलास्।
साला
लिडर बस। बजा ल बजा।
साला।
मा कसम, तिमीहरूको पाखुरीमा अलिकति पनि बल छ भने, सक्छस् भने आइज। तिमीहरू सबैजना, म एक्लै।
ए केटा हो, ठोक यसलाई।
देशलाई बेरोजगारले छोपेको बेला दिनभरि मजदुरी गर्ने मजदुरसँग चन्दा माग्ने, दिनभरि परिश्रम गरेर आफ्ना छोराछोरीलाई भोक भोकै राखेर तिमीहरू जस्तोलाई पाल्नु पर्ने? हँ? आफ्ना छोराछोरीलाई भोकै नाङ्गै राखेर तेरो नेता र कार्यकर्तालाई खुसी राख्नका लागि खर्च पुर्याउनु पर्ने? तँलाई त सक्छस् भने त्याग र तपस्याले राजनीति गर। सोझा सिधा मजदुरलाई शोषण गरेर धन र मान कमाउने आश गरेको होस् भने न त रहन्छस्, न पार्टी, न तेरो नेतै रहन्छ।
कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि। आज मजदुरहरूको खुसियालीमा हामी पनि खुसियाली मनाऊ। उठा उठा उठा। साले, एउटै आइमाईको डरले मजदुरहरूबाट उठाउने पैसा पनि उठाउन सकिनस्। यतिका लागि मैले तँलाई काममा लागेको? मैले तँलाई मान्छे बनाउन खोजे, तर त साला एउटा साधारण गुन्डा पनि बन्न सकिनस्। अब तेरो मलाई कुनै काम छैन।
ए श्रीवास्तव, के गर्दैछस् त? यो गणेशले टेम्पो मजदुरहरूसँग पैसा उठाउन सकेन भने यसलाई अर्कै काममा लगाइदे। यसरी आफ्नै हात काटेर रगत बगाउन थालिस् भने एक दिन एक्लै पर्छस् त।
छोड्दे नरसिंह, खाना नपाएर अर्काको जुठो चाड्दै हिँड्ने कुकुरहरूको के कमी?
त ठिकै भन्छस्, कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि। तेरो बुद्धि त शक्तिको लागि लडिरहेछस्। म शक्ति प्रयोग गरेर लडाउने ठाउँमा छु। उसले मजदुरसँग सक्दैन भने उसलाई अर्कै काममा लगाइदे, र त सक्छस् भने त्यो प्यारीलाई उठा।
दिदी
अस्ति टेम्पो पार्कमा भएको घटनाको सिलसिलामा तपाईँसँग सोधपुछ गर्नु छ, हिँड्नुहोस् हामीसँग।
किन के गर्नुभयो र दिदीले?
के होइन, म आइहाल्छु, भाइलाई हेर्दै गर है। ओके।
इङ्ग्लिसको होमवर्क सकाइस् तैँले? ल
प्यारी खोइ भन्,
छोड्दे मेरो दिदीलाई,
थाहा छैन मलाई, थाहा
प्यारी खोइ
छोड्दे, किन समातेको?
छैन मलाई, छोड मलाई बाबु,
छोड्दे मेरो दिदीलाई, छोड्दे।
भन्, प्यारी खोइ।
थाहा छैन मलाई,
तँलाई थाहा नभए कसलाई थाहा हुन्छ? भन्, प्यारी खोइ।
थाहा छैन मलाई, छोड्दे मेरो बाबुलाई, बाबु।
हेर बाबु, भनिदे तेरो दिदीलाई धेरै समाजसेवी नबन भनेर, होइन भने तेरो दिदी प्यारी भगवानको प्यारी हुन्छ।
दिदी,
ओइ छोड्दे त्यसलाई। बुझ्यौ होइन अङ्कलको कुरा?
दिदी, बाबु, बाबु,
ओइ लिएर हिँड यिनीहरूलाई।
छोड्दे मेरो दिदीलाई, छोड्दे, छोड्दे मेरो दिदीलाई, छोड्दे, छोड्दे मेरो दिदीलाई, छोड्दे, छोड्दे मेरो दिदीलाई, छोड्दे, छोड्दे मेरो दिदीलाई।
छोड्दे मलाई, छोड्दे, लिमी, बाबु, बाबु।
अनुसन्धानको भित्री तहसम्म नपुगी तपाईँलाई हामीले छोड्न मिल्दैन। भन्नुहोस्, सत्य के हो?
भइगयो दिदी, हामी नभागौँ। यी पापीहरूले नयाँ नयाँ जाल बुनेर फसाउँछन् र भोलि पनि यसरी नै सताउँछन् हामीलाई।
भोलि सताउँछन् भनेर आजदेखि यातना सहेर बस्न हुँदैन। हिँड खुरुक्क।
नै म जान्न, तिमी जाऊ। यिनीहरू को हुन् भनेर तिमीले चिनेकै छैनौ। भाग तिमी, भाग। छोड।
Please help me. Please, please help me.
आऊ बस। जमानै खराब छ। लुच्चा, लफङ्गा, गुन्डा, बदमास, दलालहरूबाट जोगाउनै गाह्रो हुने भयो हाम्रा छोरी चेलीहरूलाई। तिमी डराउनु पर्दैन। ल्याउ पानी पियो। ए श्रीवास्तव, म सरकार चलाउँ कि तेरो धन्दा सम्हालौँ?
कुण्ड कुण्ड पानी, मुन्ड मुन्ड बुद्धि मेरो बाउले पालेका थिए तिमीहरू सबैलाई। तेरो दिदीले मारिदिई मेरो बाउलाई। खराब थियो मेरो बाउ, तर तेरो दिदी प्यारीले हत्या नै गरिहाल्नु पर्ने थिएन। मलाई तेरो दिदी प्यारी मात्रै होइन, सारा आइमाई जातमाथि घृणा पैदा हुन्छ। हे आइमाई, के होस् त, नभई पनि नहुने भए पनि साला दुःखै दुःखको भण्डार। आगो सल्किन्छ मनभित्र आइमाईको जात देख्ने बित्तिकै। हेर, अघौन्जेल हेर यसलाई। आँखाको रमिता मेटिएपछि यसलाई पनि सँगसँगै लिएर हिँड। त्यसपछि यसको दिदी आफै आउँछ, पछि पछि लागेर।
हेरौँला कहाँ जाँदो रहेछ त्यो।
ओइ गाडी खोल।
के हो सर, हामीलाई राम्ररी व्यापार गरेर खाना पनि दिनुहुन्न तपाईँहरूले?
तेरो व्यापार के हो थाहा छ मलाई।
गाडीमा केही छैन साप।
नानी खोइ
यति बेला त नानीलाई श्रीवास्तवले बोर्डर कटाइसक्यो होला।
भन।
सर, गन तेर्स्याएपछि त जो पनि तर्सिन्छ।
ओइ
हेलो बस,
ओए छिटो हिँड छिटो। विकास,
बेसी नाटक गर्छस्, तँलाई यहीँ सिद्धाइदिन्छु। हिँड हिँड भनेको।
बस।
भकेटाउ।
या।
या। या।
हे कोस त?
त्रेतायुगमा भगवान रामले आफ्नै श्रीमतीको अग्नि परीक्षा लिन्थे। म कलियुगको राम हुँ जो तिमीहरू जस्तो हरामको अग्नि परीक्षा लिन्छु। तँ जस्तो हरामको सर्वनाश गर्नलाई रामको रूप धारण गर्नु पर्यो मैले, प्यारीको सोझो रूपलाई लुकाएर।
प्यारी दिदी,
कुण्ड कुण्ड पानी, मुन्न मुन्न बुद्धि। सोच्थे म रामको नाम लिएर रामको जस्तो काम कसले गर्ला यो कलियुगमा? साला दुनियाँलाई धोका दिएर रामको नाम लिएर यो युग बदल्न खोज्दैछस् त। र पनि मलाई भन्नु केही पनि छैन। जन्मनुपर्छ, बेला बेलामा जन्मनुपर्छ त जस्ता पागल आत्माहरू। म तेरै खोजीमा थिएँ प्यारी, तैँले मेरो बाउलाई मारिस। त राम होस् या प्यारी, आखिर जे भए पनि दुश्मन त मेरै होस्।
हरामी थियो तेरो बाउ, दलाल भइछस् त। सर्वश्रेष्ठ पुरुष त्यो हो जसले नारीको रक्षा गर्छ, तर आफ्नो कोख र काखको मान नराख्ने तँ जस्ता हराम पुरुषहरूका लागि प्रत्येक युगमा म जस्ता रामका सत्य नामहरू जन्मिने गर्छन्। तेरो हरेक कामको सर्वनाश मैले गरेकी हुँ।
टाइममै भन्दा छु मैले, पछि गएर केही भइहाल्यो भने don't tell me anything.
यिनीहरू जस्ता धेरैलाई अत्याचार गरेर पशु झैँ मोल राखेर धन्दा चलाउने साला मानव तस्करी। सक्छस् भने बचा आफूलाई यिनीहरूबाट,
यसलाई यत्तिकै छोड्ने हुन्न, हान्नै पर्छ।
बचा आफूलाई।
दिदी, दिदी,
जब जब संसारमा अन्याय र अत्याचार बढ्छ तब तब भगवान राम विभिन्न रूप लिएर त्यो अन्यायको सर्वनाश गर्न आउँछन्। गलत थियौँ हामी जो भगवान रामलाई समात्न लागि परिरहेका थियौँ। यति पनि बुझ्न सकेनौँ कि भगवानको नजर सधैँ हामीमाथि हुन्छ, तर हामीले भगवानलाई देख्न सक्दैनौँ भनेर। आज एउटा अर्को रावणको अन्त्य भएको छ। जहाँ जहाँ यस्ता रावणको जन्म हुन्छ त्यहाँ त्यहाँ भगवान राम अवश्य पुग्नुहुन्छ र सायद भगवान राम फेरि अर्को एउटा रावणको खोजीमा निस्किसक्नु भएको छ। जय श्री राम।
हिँड नानी। ए अचम्म छ। ओइ भन्दै यसलाई मेरो टेम्पो चढेको पैसा तिर्नु पर्दैन? जबसम्म मेरो पैसा तिर्दैन नि तेरो बिहे गर्दिनँ म योसँग। भन्।
पैसा दिनु पर्दैन टेम्पोको।
अर्को जुनी कुनी भेटुनी किन हुनी, यही जुनीमा माया गरुनी। सयौं बाधा होलान् हजारौं बहाना, मरेपछि कसको ठेगाना। यही जुनीमा मेरी भनना हुन्छ हुन्न आज भन न। अर्को जुनी कुनी भेटुनी किन हुनी, यही जुनीमा माया गरुनी। मान्छेकै मन हो बदलिन सक्छ नि, बाधा र बन्धनले बेरिदिन सक्छ नि।
धेरै वर्ष पालेको दिल यति छिट्टै दिन्न म, माया गर्यो भन्दैमा हुरुक्कै हुन्न म।
ए मान्छेकै मन हो बदलिन सक्छ नि, बाधा र बन्धनले बेरिदिन सक्छ नि।